सो मल्टिप्लेक्सिङ र डिमल्टिप्लेक्सिङ भन्नाले चाहिँ के के बुझिन्छ भन्दा, सो मल्टिप्लेक्सिङ भन्नाले चाहिँ डिफ्रेन्ट, अब एउटा चाहिँ हाम्रो डिफ्रेन्टवटा चाहिँ सिग्नल आइरहेछ, डिफ्रेन्ट लाइनबाट हाम्रो चाहिँ यो सिग्नलहरू आइरहेछ। यिनीहरू सिग्नलहरूलाई चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ एउटा च्यानलको थ्रु, एउटा लाइनको थ्रु हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ ट्रान्समिट गरिन्छ है। सो यहाँ एउटा स्विच जस्तो हुन्छ, यहाँ यो एउटा डिभाइस हुन्छ, स्विच जस्तो हुन्छ, यसले जतातिर कनेक्ट गर्छ हैन। जस्तै सिग्नलहरू भयो, इनपुट सिग्नलहरू छ, सो इनपुट सिग्नल्सहरू छ, डिफ्रेन्ट डिभाइसेसबाट आएको छ। यो एउटा डिभाइस होला हैन, यो अर्को डिभाइस होला, अर्को डिभाइस हैन, यो डिफ्रेन्ट डिभाइसबाट आएको छ भने के हुन्छ भन्दा चाहिँ यहाँ डिफ्रेन्ट यिनीहरूलाई चाहिँ के हुन्छ भन्दा चाहिँ यो कम्बाइन गरेर हैन, कम्बाइन गरेर पहिला चाहिँ हाम्रो सिलेक्सन हुन्थ्यो डिजिटलमा चाहिँ, यसमा चाहिँ हाम्रो के हुन्छ कम्बाइन गरेर चाहिँ के गर्छ भन्दा चाहिँ यो ट्रान्समिसन मिडियमको थ्रु लान्छ र यो ट्रान्समिटर भयो अथवा सेन्डरको ठाउँ भयो, यतातिर चाहिँ रिसिभर हुन्छ। रिसिभरमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दा यहाँ डिमल्टिप्लेक्सर हुन्छ। यो मल्टिप्लेक्सिङ गराउने डिभाइसलाई चाहिँ मल्टिप्लेक्सर भनिन्छ, सर्ट फर्ममा मक्स। अर्को डिभाइसलाई चाहिँ हामीले के भनिन्छ, डिमक्स भनिन्छ है। सो यता यसले चाहिँ के गर्छ, रेस्पेक्टिभ सिग्नलमा चाहिँ यसले के गरिदिन्छ, कन्भर्ट ब्याक गरिदिन्छ। यही प्रोसेसलाई के भनिन्छ, यतातिर भएको प्रोसेसलाई हामीले मल्टिप्लेक्सिङ भनिन्छ र यो प्रोसेसलाई हामीले जुन गर्छ यसलाई डिमल्टिप्लेक्सिङ भनिन्छ। सो यहाँ बिचमा चाहिँ के कस्तो सिग्नल जान्छ, यो ट्रान्समिसन च्यानल भयो, ट्रान्समिसन मिडियम अथवा च्यानल हामीले डिस्कस गरिसकेको छौँ यसको कुरा हैन। यसमा चाहिँ कस्तो सिग्नल जान्छ भन्दा चाहिँ मल्टिप्लेक्स्ड सिग्नल। अब यसको फाइदा के भन्दा एकैचोटि धेरैवटा चाहिँ सिग्नलहरू जाने भयो हैन। यसको फाइदा मल्टिप्लेक्सिङ गरेको आधारमा चाहिँ, न त पनि हामीले यसलाई छुट्टा छुट्टै छुट्टा छुट्टै गर्नु पर्थ्यो, एउटा एउटा वायरको सट्टा हामीले पाँचवटा छ भने पाँचवटा वायर नै युज गर्नु पर्थ्यो हैन। सो मल्टिप्लेक्सिङको फाइदा त्यो छ। मल्टिप्लेक्सिङ गराउने डिभाइसलाई हामीले मल्टिप्लेक्सर भन्छौँ। अनि मल्टिप्लेक्सिङको उल्टो जसलाई चाहिँ एउटा सिग्नल आएको छ, इनपुट सिग्नल आएको छ, त्यसलाई डिफ्रेन्ट सिग्नल्सहरूमा चाहिँ आउटपुट दिन्छ भने त्यो डिभाइसलाई चाहिँ के भनिन्छ, डिमल्टिप्लेक्सर। त्यही भएर कम्युनिकेसन सिस्टममा मल्टिप्लेक्सर र डिमल्टिप्लेक्सर म्याक्सिमम युज भएको हुन्छ। सो मल्टिप्लेक्सिङको टाइपहरू अब कम्युनिकेसनमा चाहिँ के हुन्छ भन्दा डाटा कम्युनिकेसनमा मल्टिप्लेक्सिङको टाइप चाहिँ अगाडि नै छ, हेरौँ। डिफ्रेन्ट मल्टिप्लेक्सिङ छ हैन, एनालग छ, डिजिटल मल्टिप्लेक्सिङ छ। एनालगको पनि हामीले डिस्कस गरेको थियौँ, एनालग सिग्नलको, डिजिटल सिग्नलको हामीले डिस्कस गरेको थियौँ। सो एनालगमा चाहिँ के हुन्छ नर्मल्ली भन्दा चाहिँ फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ हुन्छ, एफडिएम हो यो, फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ हुन्छ। त्यसपछि अर्को चाहिँ के हुन्छ, डब्लुडिएम, वेभलेन्थ डिभिजन मल्टिप्लेक्सिङ भन्ने हुन्छ। सो अर्को पनि छ एउटा एक्स्ट्रा चाहिँ स्पेस डिभिजन मल्टिप्लेक्सिङ भन्ने हुन्छ। यो स्पेस डिभिजन भनेको मैले पछि भनौँला, यो स्पेस डिभिजन मल्टिप्लेक्सिङको कुरा। त्यसपछि डिजिटलमा चाहिँ के हुन्छ भन्दा एउटा मेजर रोल चाहिँ छ, यो एकदम युज हुनेवाला छ, त्यसलाई चाहिँ टिडिएम भनिन्छ, टाइम डिभिजन मल्टिप्लेक्सिङको कुरा गरिन्छ। टिडिएममा पनि के हुन्छ भन्दा चाहिँ दुई किसिमको टिडिएम हुन्छ, time division multiplexing, synchronous TDM र एसिङ्क्रोनस टिडिएम भन्ने हुन्छ है। अब हेर, फ्रिक्वेन्सीको आधारमा हामीले डिभाइड गरेर मल्टिप्लेक्सिङ गर्छौँ भने डिभिजन गरेर नामैबाट क्लियर छ, फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ। फ्रिक्वेन्सीको आधारमा हामीले चाहिँ के गरिन्छ, ब्यान्डविथलाई बाँडिन्छ भने त्यसलाई चाहिँ फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ भनिन्छ। वेभलेन्थको आधारमा हामीले चाहिँ के हुन्छ, ब्यान्डविथ चाहिँ हामीले डिभाइड गरेर मल्टिप्लेक्स गर्छौँ भने त्यसलाई चाहिँ वेभलेन्थको आधारमा मल्टिप्लेक्सिङ गर्छौँ भने त्यसलाई वेभलेन्थ डिभिजन मल्टिप्लेक्सिङ भनिन्छ। टाइम डिभिजन आधारको टाइम डिभिजन मल्टिप्लेक्सिङ भनेको टिडिएम भनेको चाहिँ के भन्दा डिजिटल मल्टिप्लेक्सिङ हो। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ टाइमको आधारमा हामीले चाहिँ के गरिन्छ, ब्यान्डविथ युज गरिन्छ। यसमा कन्सेप्ट आउँछ, फ्रेमको कुरा आउँछ, फ्रेमको कुरा हुन्छ, प्याकेटहरूको कुरा हुन्छ। डिजिटलमा आउने बित्तिकै प्याकेटको कुरा जान्नुपर्छ। त्यसमा चाहिँ सिङ्क्रोनस र एसिङ्क्रोनस हुन्छ। अब सिङ्क्रोनस र एसिङ्क्रोनस भनेर पनि बुझ्न चाहिँ जरुरी छ है। सो यसमा चाहिँ हामी हेरौँ। सो मैले यहाँ चाहिँ वेभलेन्थ लेख्दैछु, यसलाई चाहिँ के गरौँ भन्दा चाहिँ एउटा फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ नै गरौँ है त। सो पहिलो सुरुमा चाहिँ के गरौँ भन्दा frequency division multiplexing, frequency division multiplexing, frequency division multiplexing थोरै डिस्कस गरौँ। सिमिलर नै हुन्छ पिक्चर, त्यही भएर मैले एउटै यहाँ राख्दैछु। अब यहाँ हेरौँ है। सो फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्समा के हुन्छ भन्दा चाहिँ एउटा यो पिक्चरबाट क्ल्यारिफाई गरौँ। ओके, मानौ यो पहिलो डिभाइसको चाहिँ फ्रिक्वेन्सी चाहिँ F1 छ, यो दोस्रो डिभाइसको चाहिँ फ्रिक्वेन्सी F2 छ र यो तेस्रो डिभाइसको चाहिँ फ्रिक्वेन्सी F3 छ। F1 F2 जान पर्ने चाहिँ त्यही हो, पहिलो डिभाइसमा जानुपर्छ होइन। फ्रिक्वेन्सी चाहिँ यस्तो छ भने फ्रिक्वेन्सीको आधारमा चाहिँ के गर्छ भन्दा चाहिँ यो च्यानललाई चाहिँ F1 F2 F3, so मानौ यसरी होइन, यसरी चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्दा फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ गर्न सकिन्छ। सो F1 F2 F3 भयो, यो F1 F2 यो F3 फ्रिक्वेन्सीको आधारको सिग्नल भयो। तिनवटा डिभाइस छ मानौ हामीसँग होइन, यो चाहिँ पहिलो डिभाइस भयो, अनि त्यसपछि चाहिँ यो चाहिँ अर्को दोस्रो डिभाइस भयो, यो पहिलो दोस्रो तेस्रो डिभाइस भयो। यिनीहरूको चाहिँ फ्रिक्वेन्सी फरक फरक छ है। यसको फ्रिक्वेन्सी F1 छ, यो सेकेन्ड डिभाइसको फ्रिक्वेन्सी F2 छ, तेस्रो डिभाइसको चाहिँ फ्रिक्वेन्सी चाहिँ F3 छ। सो यिनीहरूलाई पठाउँदाखेरि चाहिँ के गर्छ भन्दा फ्रिक्वेन्सीहरूलाई चाहिँ मल्टिप्लेक्स गर्छ। मल्टिप्लेक्स भनेको अब कम्बाइन कसरी मल्टिप्लेक्स गर्छ भन्नाले चाहिँ के हुन्छ भने कम्बाइन गरेर पठाउनु त पठाउने र ट्रान्समिसन मिडियमको थ्रु पठाउनुपर्छ। सो यो मिडियम भयो होइन, ट्रान्समिसन मिडियम अथवा यसलाई च्यानल पनि भनौँ होइन, मिडियम च्यानल अथवा ट्रान्समिसन मिडियम होइन, एक्ज्याक्टली त ट्रान्समिसन मिडियम भन्न मिल्छ। ट्रान्समिसन मिडियमको कुरा गरौँ। यसमा चाहिँ के हुन्छ भन्दा यो फ्रिक्वेन्सी स्लट छुट्याइएको हुन्छ, यो च्यानलको ब्यान्डविथ हुन्छ, यो च्यानलको चाहिँ ब्यान्डविथ हुन्छ। यो ब्यान्डविथ छ भने यो च्यानलको ब्यान्डविथलाई चाहिँ भाग लगाइएको हुन्छ। फ्रिक्वेन्सी जस्तै मानौँ भने यसमा चाहिँ गयो, मानौँ F1 गयो, यसमा चाहिँ F2 गयो, यसमा चाहिँ F3 गयो। यो प्रोसेसलाई हामीले के भनिन्छ भन्दा चाहिँ फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ भनिन्छ। फ्रिक्वेन्सीको आधारमा हामीले मल्टिप्लेक्सिङ गरेछौँ, च्यानलको ब्यान्डविथ हामीले के को आधारमा डिभाइड गरेछौँ भन्दा फ्रिक्वेन्सीको आधारमा हामीले डिभाइड गरेछौँ। अब फेरि एउटा इक्जाम्पल अब नदिकन हुँदैन। मानौ यो एउटा च्यानल हो, ट्रान्समिसन मिडियम हो, यो च्यानलको चाहिँ ब्यान्डविथ चाहिँ कति छ भन्दा चाहिँ मानौ अब यो ब्यान्डविथ चाहिँ हर्जमा लियो है। सो यसको चाहिँ कति छ भन्दा ब्यान्डविथ चाहिँ 100 हर्ज छ, 100 हर्जको छ हैन, 100 हर्ज छ। यो F1को भ्यालु चाहिँ कति छ भन्दा चाहिँ 40 हर्ज छ मानौ है, 40 हर्ज छ। F2को भ्यालु चाहिँ कति हुन्छ भन्दा चाहिँ 40, अब 30 हर्ज भनौँ हैन, 30 हर्ज भनौँ। अनि F3को भ्यालु चाहिँ कति छ भन्दा चाहिँ अब 30 43 70 ल 10 हर्जको छ भनौँ न। सो भयो, यसको टोटल ब्यान्डविथ चाहिँ कति छ, 100 छ हैन। सो 100 हर्ज चाहिँ के हुनुपर्छ भन्दा डिभाइड हुनुपर्छ यिनीहरूको लागि हैन। यो फ्रिक्वेन्सी अथवा रेन्ज अफ फ्रिक्वेन्सी, अहिले त मैले एउटा फ्रिक्वेन्सी दिएँ, यसमा चाहिँ फ्रिक्वेन्सीको रेन्ज पनि हुनसक्छ है, ब्यान्ड अफ फ्रिक्वेन्सी, त्यसलाई ब्यान्ड भनिन्छ। जस्तै 10देखि 40 हर्ज एउटा फ्रिक्वेन्सी, अनि त्यसपछि 50देखि 60 हर्ज एउटा ब्यान्ड अफ फ्रिक्वेन्सी, 50देखि 60को बिचमा लिन्छ, 10देखि 40को बिचमा चाहिँ त्यसलाई एक्सेप्ट गर्छ। अर्को चाहिँ 60देखि 90 हर्ज भन्यो भने 60देखि 90 हर्जको चाहिँ त्यो लिन सक्छ। अहिले चाहिँ मैले एउटा सिङ्गल फ्रिक्वेन्सीबाट रिप्रेजेन्ट गरेको छु। यसमा चाहिँ के भन्दा मानौ टोटल च्यानल ब्यान्डविथ चाहिँ 100 हर्ज छ भने यसलाई कसरी डिभाइड गरिन्छ भन्दा मानौ 100 हर्ज टोटल छ भने यसलाई चाहिँ कति दियो हामीले, अब यो च्यानलको ब्यान्डविथ त डिभाइड गर्नु पऱ्यो, F1लाई कति दिन पऱ्यो, यो टोटल 100 हर्जमा कति दिन पऱ्यो फ्रिक्वेन्सी, यसलाई चाहिँ कति छ 40 हर्ज दिनै पर्छ, किनभने त्यसको फ्रिक्वेन्सी 40 हर्ज नै हो। त्यसपछि अर्को के छ भन्दा त्यसपछि अर्को F2 फ्रिक्वेन्सीको चाहिँ हाम्रो F2 यो 2 सिग्नलको 2 सिस्टमको चाहिँ अथवा डिभाइसको चाहिँ फ्रिक्वेन्सी कति छ भन्दा चाहिँ F2को कुरा गर्दाखेरि हाम्रो कति भयो 30 हर्ज छ हैन, 30 हर्ज छ। सो सिमिलरली F3को लागि कति छ 10 हर्ज छ हैन। यसरी जान्छ 40 30 र 10 हैन, ठ्याक्क 100 हर्ज टोटल्ली डिभाइड नहुन पनि सक्छ। किन भन्दा चाहिँ अब एउटा कुरा आउँछ यहाँ, यो टोटल्ली हामीले चाहिँ अब यिनीहरूको बिचमा यो ग्याप छ कि नै, यो फ्रिक्वेन्सीहरूको बिचमा एउटा ग्याप देखिएछ हैन। यो ग्याप चाहिँ के हुन्छ भन्दा चाहिँ यो ग्याप चाहिँ के हुन्छ भन्दा सर्टेन फ्रिक्वेन्सी हामीले यसरी छुट्याइएको हुन्छ कि यिनीहरूको दुईटाको बिचमा सधैँ ग्याप होस् हैन। सो त्यो फ्रिक्वेन्सीलाई हामीले चाहिँ के भनिन्छ, त्यो रेन्ज अफ फ्रिक्वेन्सी अथवा रेन्ज अफ फ्रिक्वेन्सी अथवा त्यो फ्रिक्वेन्सीलाई हामीले के भनिन्छ भन्दा गार्ड ब्यान्ड भनिन्छ है, गार्ड ब्यान्ड। यसले के गर्छ भन्दा यो दुईटा फ्रिक्वेन्सी नर्मली F3 र F2 छ, यिनीहरू चाहिँ अब नजिकै भयो भने के हुन्छ ओभरल्याप हुनसक्छ नि F3 र F2 हैन। सो ओभरल्यापिङबाट बचाउँछ, यो दुईटा फ्रिक्वेन्सी चाहिँ मिक्स हुन दिँदैन अथवा यिनीहरूलाई चाहिँ ओभरल्याप खप्टिन दिँदैन है। यहाँ चाहिँ यसलाई चाहिँ गार्ड ब्यान्ड्स भन्न मिल्छ। सो यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ गार्ड ब्यान्ड भन्न मिल्छ, गार्ड ब्यान्ड भन्न मिल्छ। यसैलाई नै हामीले चाहिँ के भनिन्छ भन्दा फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ। च्यानलको थ्रु यसरी गयो, आफ्नो ब्यान्डविथ डिभाइड गरेर छुट्टा छुट्टै गार्ड ब्यान्डले पनि छुट्याएर चाहिँ के गरेछ भन्दा यिनीहरू फ्रिक्वेन्सीको बिचमा डिस्टेन्स मेन्टेन गर्दैछ, किनकि चाहिँ यसमा चाहिँ ओभरल्याप नहोस् भनेर है। सो पहिला पहिलाको भोइस कम्युनिकेसनमा फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ गरिन्थ्यो। त्यसपछि यो के हुन्छ भन्दा चाहिँ डिमल्टिप्लेक्सरमा जान्छ, अनि त्यसपछि डिमल्टिप्लेक्स हुन्छ भन्नाले चाहिँ जुन आएको सिग्नल छ आफ्नो इन्डिभिजुअल आफ्नो चाहिँ रेस्पेक्टिभ डिभाइसेसहरूमा जान्छ हैन। यसले वानमा चाहिँ अब यो वान भन्ने डिभाइस होला अथवा एबिसी भनौँ न, यहाँ एबिसी भनौँ, एबिसी भन्ने छ, वानको एमा जानुपर्ने भने त्यसमा जान्छ, टूको बीमा जाने भने त्यसमै जान्छ रेस्पेक्टिभ, थ्रीको जान्छ भने सीमा लोकेसनमा अथवा सी डिभाइसमा चाहिँ रेस्पेक्टिभली जान्छ। यसैलाई नै चाहिँ हामीले के भनिन्छ भन्दा फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ। क्लियर भयो फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङको कुरा? क्लियर भयो किन यसमा फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ?
भयो सर।
ल ठिक छ, सिम्पल छ कुरा हैन। अब त्यसपछि अब वेभलेन्थ डिभिजनको कुरा गर्नु पऱ्यो भने चाहिँ अब ठ्याक्क यो वेभलेन्थ त खासै गाह्रो भएन हैन। यसमा चाहिँ हेरौँ वेभलेन्थ डिभिजन।
त्यही हो, फ्रिक्वेन्सीको ठाउँमा सिधै एफको सट्टामा फ्रिक्वेन्सी भनेको चाहिँ अब वेभलेन्थ डिभिजन मल्टिप्लेक्सिङ हेरौँ है त। अब यो त टिडिएमको कुरा छ, टिडिएमलाई मैले अहिले रोकेँ। सो पहिला सुरु यसको फाइदा बेफाइदाको कुरा गरौँ। अहिले भर्खर यहाँ के देख्यो भन्दा चाहिँ F1 plus F2 plus F3 तिनवटा जोड्दा पनि होइन, माथिको पिक्चरमा चाहिँ तिनवटा जोड्दा पनि चाहिँ के हुन्छ भन्दा F1 40 30 10 गर्दा कति भयो, 40 30 70 80 भयो। सो 80 हर्ट्ज छ। च्यानलको चाहिँ के छ, च्यानलको चाहिँ ब्यान्डविथ कति छ, फ्रिक्वेन्सी कति छ, 100 हर्ट्ज छ होइन। सो यो सधैँ हुनैपर्छ। यो चाहिँ के हुनुपर्छ भन्दा यसमा चाहिँ के भन्न मिल्यो भन्दा the total frequency, the sum of total frequencies, the sum of total frequencies, total frequency, total input frequencies भनौँ न, input frequencies should always be less than channel bandwidth. Channel bandwidth, च्यानलको ब्यान्डविथ भन्दा सधैँ के हुनुपर्छ, कम हुनुपर्छ है। Sum of total input frequency सधैँ च्यानलको ब्यान्डविथ भन्दा कम हुनुपर्छ। किन भन्दा चाहिँ यहाँ 100 टोटल चाहिँ 100 छ, 100को क्यापेसिटी छ, यसमा चाहिँ यसको 500 अनि त्यसको 40 50 दियो भने त सुरुकै 500 हर्ज भन्ने नै धेरै भयो नि। सो त्यही भएर यसले चाहिँ च्यानलले त्यति ठाउँ दिन सकेन होइन। सो त्यति ठाउँ दिन सक्दैन, त्यही भएर चाहिँ त्यो के हुन्छ, युज हुँदैन, युटिलाइज हुँदैन। ब्यान्डविथ भन्दा सधैँ कम हुनुपर्छ, अझ ब्यान्डविथ भन्दा चाहिँ अझै कम हुनुपर्छ, किनभने हामीले गार्ड ब्यान्ड पनि दिनुपर्छ, छुट्टाएको हुनुपर्छ, यति गार्ड ब्यान्ड दिनुपर्छ भन्ने कुरा। सो यो चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ त्यो कुरा ख्याल गर्नुपर्छ फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङमा। फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङमा चाहिँ के हुन्छ भन्दा नोइजहरू आउन सक्छ। यो गर्दाखेरि चाहिँ के हुनसक्छ भन्दा चाहिँ नोइज इम्पेयरमेन्टहरू हुनसक्छ, किनभने ओभरल्यापिङ भयो भने इनकेस यो ब्यान्डहरू चाहिँ गार्ड ब्यान्डले गर्दा पनि ओभरल्यापिङ भयो भने चाहिँ के हुनसक्छ भन्दा चाहिँ क्रसटक हुनसक्छ है। क्रसटक भन्ने हामीले पढेको थियौँ, एउटा सिग्नलले गर्दा अर्को सिग्नललाई असर गर्छ भने त्यसलाई क्रसटक भन्छ। क्रसटक भन्ने चाहिँ प्रब्लम आउन सक्छ फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङमा। सो यो एउटा कुरा भयो। अब चाहिँ हामी हेरौँ wavelength division multiplexing, same concept हो। इनकेस सोध्यो भने इक्जाममा चाहिँ वेभलेन्थ डिभिजन मल्टिप्लेक्स पनि बुझिराखौँ। सो हामीसँग के हुन्छ भन्दा चाहिँ यसमा चाहिँ हामीसँग एउटा भयो मल्टिप्लेक्सर, अर्को हुन्छ डिमल्टिप्लेक्सर, यसलाई मक्स भनौँ सर्ट फर्ममा, यसलाई डिमक्स भनौँ। सो मक्स र डिमक्स हुन्छ, यिनीहरूको बिचमा एउटा सिङ्गल ट्रान्समिसन लाइन भयो। त्यसपछि आउँछ यहाँ एउटा दुईवटा तिनवटा जतिवटा हो होइन, जतिवटा डिभाइस हो त्यो हामीले चाहिँ पठाइन्छ अनि रेस्पेक्टिभ पोजिसनमा जान्छ होइन। सो यसमा चाहिँ हामीले चाहिँ एउटा डिभाइस मानौँ, यसलाई एबिसी मानौँ, एबिसी छ, ए को चाहिँ कहाँ पुग्न छ भन्दा A1मा पुग्न छ, बीको चाहिँ B1मा पुग्न छ, सीको चाहिँ C1 डिभाइसमा पुग्न छ मानौँ है। सो यसमा चाहिँ के हुन्छ भन्दा अब पहिला फ्रिक्वेन्सीको आधारमा हामीले ट्रान्समिसन गरिन्थ्यो होइन। फ्रिक्वेन्सी त फ्रिक्वेन्सी कुनै पनि सिग्नलमा फेरि फ्रिक्वेन्सीको आधारमा ट्रान्समिसन गर्दा त्यहाँ वेभलेन्थ हुँदैन भन्ने चाहिँ हुँदैन है। हामीलाई त फर्मुला थाहा छ नि, भी is equal F lambda भन्ने होइन, फिजिक्समा पढ्यो होला। सो फ्रिक्वेन्सी टु वेभलेन्थ भन्नाले त्यसमा वेभलेन्थ पनि हुन्छ, फ्रिक्वेन्सी पनि त्यसको हुन्छ, किनभने फिजिकल प्रोपर्टी हो होइन, त्यसको भेलोसिटी पनि हुन्छ। सो फिजिकल प्रोपर्टी, त्यो प्रोपर्टीमध्ये एउटा प्रोपर्टीलाई लिएर चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ ट्रान्समिट गरिएको हुन्छ। अब यसमा चाहिँ फ्रिक्वेन्सीको सट्टा वेभलेन्थ, वेभलेन्थलाई लाम्दा भनेर सिम्बलले रिप्रेजेन्ट गरिन्छ, लाम्दा 1, लाम्दा 2, लाम्दा 3 होइन। त्यही अनुसारले चाहिँ हामीले चाहिँ के गरिन्छ, यहाँ पनि पुग्न पनि lambda 1, lambda 2, lambda 3 हो, लाम्दा 2, लाम्दा 3। सो यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ अब सेम प्रोसेस हो, यसमा पनि के हुन्छ वेभलेन्थको आधारमा चाहिँ मल्टिप्लेक्सिङ गरिएको हुन्छ होइन। अब कुन नजिक छ त्यही गर, lambda 3, lambda 2, lambda 1 होइन। सो यिनीहरूमा चाहिँ ग्याप हुनैपर्छ होइन। त्यसपछि यो चाहिँ के भयो, यिनीहरूको टोटल यो च्यानल ब्यान्डविथ, अब यहाँ हामीले चाहिँ ब्यान्डविथको कुरा गर्दा फ्रिक्वेन्सी छ भने भी is equal F lambda नै लाइन्छ। यसमा पनि के हुनुपर्छ भन्दा यतिको यतिको ग्यापमा चाहिँ हुनुपर्छ। सो इन्डिभिजुअल यिनीहरूको तिनवटाको सम यसको च्यानलको चाहिँ टोटल वेभलेन्थ भन्दा चाहिँ के हुनुपर्छ भन्दा चाहिँ कमै हुनुपर्छ टोटल है। अब frequency V is equal F lambda भयो के अरे, अब यसलाई चाहिँ किन सिमिलर हुन्छ भन्दा यहाँ हेर, कुनै पनि लाइटको चाहिँ भेलोसिटी चाहिँ कन्सट्यान्ट हुन्छ, लाइटको कुरा गरौँ है। यसले यदि यो वेभलेन्थ चाहिँ के हो भन्दा चाहिँ यो कस्तोमा युज हुन्छ भन्दा डब्लुडिएम चाहिँ कस्तोमा युज हुन्छ भन्दा वेभलेन्थ युज गरेर मल्टिप्लेक्सिङ गर्ने सिस्टम चाहिँ कुनमा हुन्छ भन्दा अप्टिकल फाइबरमा हुन्छ कि, अप्टिकल फाइबरमा हुन्छ। त्यही भएर यो हाम्रो जुन इन्टरनेट अहिले युज गर्छ त्यसमा नि डब्लुडिएम युज गर्छ। अप्टिकल फाइबर सिस्टममा चाहिँ यो युज हुन्छ। अप्टिकल फाइबर चाहिँ लाइट हुन्छ कि सी is equal F यो लाम्दा भयो। अब चाहिँ के हुन्छ, फ्रिक्वेन्सी is यो तल जाँदाखेरि इन्भर्सली प्रोपोर्सनल टु यो वेभलेन्थ यसरी गर्न मिल्छ। सो यसको प्रोपर्टी चाहिँ के हुन्छ, ठ्याक्क उल्टो प्रोपर्टी हुन्छ, तर चाहिँ के छ भन्दा यो कन्सट्यान्टसँग रिलेटेड छ होइन। सो यिनीहरू चाहिँ फिजिकल प्रोपर्टी त फिजिक्समा पनि गऱ्यो होला होइन। सो यसमा चाहिँ वेभलेन्थको आधारमा चाहिँ के हुन्छ भन्दा चाहिँ मल्टिप्लेक्स हुन्छ भनेर बुझ्न पऱ्यो है। त्यति कुरा मात्र छ यसमा चाहिँ। अब हामी चाहिँ हेरौँ नेक्स्टमा हेरौँ यो फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ पछि यो टिडिएम भन्ने कुरा छ है। सो अझै एउटा मैले पिक्चर गराइदिन्छु, अलिक क्लियर हुन्छ होला यो फ्रिक्वेन्सी डिभिजनको। यहाँ मैले क्लियर वेभलेन्थको त भइहाल्यो होइन, वेभलेन्थ पनि सिमिलर टु टू भयो। अब चाहिँ एफडिएमको चाहिँ मैले एउटा चाहिँ हेरौँ है त, एफडिएमको एउटा ग्राफ गरौँ है त। सो एफडिएमको एउटा ग्राफ गराउनुको चाहिँ हामीले यसमा टिडिएमको छ सेपमा हेरौँ है त। सो एउटा भयो यो अनि एउटा यो चाहिँ भयो। ओके, ओके, सो मानौ यो चाहिँ के हो भन्दा चाहिँ अब एउटा ग्राफ हो विथ रेस्पेक्ट टु हामीले के भनौँ भन्दा चाहिँ यतातिर चाहिँ हाम्रो टाइम छ, अहिलेकै तिनवटा सिग्नलको कुरा गरेको छु एफडिएमको। यो एरो चाहिँ के हो भन्दा चाहिँ, यो एरो चाहिँ के हो भन्दा चाहिँ यसले चाहिँ यो ग्राफले यो डोमेनले फ्रिक्वेन्सी भन्ने बुझाउँछ मानौ है, फ्रिक्वेन्सी भन्ने बुझाउँछ भने मानौ यहाँदेखि यहाँसम्म हाम्रो च्यानलको ब्यान्डविथ चाहिँ कति छ भन्दा चाहिँ यो पोइन्टदेखि यहाँसम्म छ च्यानलको पोइन्ट है। यति चाहिँ यो के हो भन्दा चाहिँ च्यानलको ब्यान्डविथ भयो। यसलाई चाहिँ हामीले के भन्न मिल्छ भन्दा चाहिँ यो चाहिँ ब्यान्डविथ भनेर बी भनेर लेखौँ न होइन, ब्यान्डविथ होइन, ब्यान्डविथ भनौँ। अब यो छ नि तिनवटा सिग्नल थियो हाम्रो होइन, त्यसमा चाहिँ F1 F2 F3 थियो, तिनवटा सिग्नल थियो। सो त्यो कुरा गऱ्यो भने चाहिँ हामीले चाहिँ के हुन्छ भन्दा यहाँ हेर, यसमा चाहिँ कुरा गर्नु पऱ्यो भने ओके एकछिन है, ओके यो एउटा भयो, त्यसपछि अर्को यो भयो, यो भयो, त्यसपछि अर्को चाहिँ हामीले सेलेक्सन गरौँ, यो यहाँदेखि एकछिन है, यहाँदेखि यहाँसम्म भयो। ओके, यो तिनवटा चाहिँ के भयो भन्दा चाहिँ हाम्रो फ्रिक्वेन्सी भयो। यो ब्यान्डविथको आधारमा, टाइमसँग मतलबै छैन, टाइम जति भयो भने हाम्रो मतलब भएन, यो चाहिँ टाइमको आधारमा चाहिँ यिनीहरू सँगसँगै गइरहेछ। टाइमको आधारमा हामीले डिभाइड गर्दैनौँ कि हामीले फ्रिक्वेन्सीको आधारमा चाहिँ हामीले के गरिरहेको छौँ भन्दा यो ब्यान्डविथको आधारमा हामीले डिभाइड गरेको छौँ। सो यो टोटल ब्यान्डविथमा चाहिँ यो पहिलो सिग्नलले चाहिँ के गर्यो भन्दा चाहिँ पहिलो सिग्नल यो 1 सिग्नल 1 भयो मानौँ, यो सिग्नल 2 भयो, यो सिग्नल 3 भयो। यति ब्यान्डविथ खाएको छ, यहाँसम्मको एउटा ब्यान्डविथ यसले यतिसम्मको, यसले यतिसम्मको चाहिँ ब्यान्डविथ यसले चाहिँ लिएको छ होइन। सो पहिलो सिग्नलकोले कति युज गर्छ भन्दा यति भयो होइन, फर्स्ट सिग्नलको लागि चाहिँ यसले यति युज गर्यो, यति ब्यान्डविथ होइन। यहाँ चाहिँ हेर ठ्याक्कै यति ब्यान्डविथ चाहिँ यहाँसम्म यति ब्यान्डविथ चाहिँ युज गर्यो होइन। सेकेन्ड सिग्नलले चाहिँ के गर्यो भन्दा चाहिँ यति ब्यान्डविथ चाहिँ युज गरेछ सेकेन्ड सिग्नलले 2 भन्नेले होइन। त्यसपछि सिमिलरली थर्ड सिग्नलले चाहिँ के युज गरेछ भन्दा चाहिँ यति ब्यान्डविथ युज गरेछ होइन। बिचमा मैले अहिले गार्ड ब्यान्ड देखाएको छैन, गार्ड ब्यान्ड पनि हुन्छ, अहिले चाहिँ हामीले रफली बुझ्नको लागि यति छ। सो यसैलाई नै यदि ग्राफको रूपमा हेरिन्छ भने यसैलाई नै हामीले के भनिन्छ भन्दा फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ भन्न सकिन्छ। फ्रिक्वेन्सी यता छ, फ्रिक्वेन्सीको आधारमा चाहिँ डिभाइड भइरहेछ। यसमा चाहिँ यो भयो F1 होइन, यो F1 भयो, यो F2, यो F3 होइन। यहाँ पनि F1 F2 F3 यसरी हाइलाइट गर्न मिल्यो। तिनवटा चाहिँ हाम्रो चाहिँ फ्रिक्वेन्सी भयो। तिनवटा कम्बाइन गर्दाखेरि हाम्रो चाहिँ के आउँछ, च्यानल ब्यान्डविथसँग भन्दा पनि कम आउनुपर्छ होइन। यो चाहिँ कम आउनुपर्छ, मैले लगभग लगभग बराबर देखाएको छु, अलिक कम देखाऊ है यसमा, ठ्याक्कै ब्यान्डविथभन्दा चाहिँ कम हुनुपर्छ होइन। यसलाई यसरी पनि अझ यति बढाइयो भने चाहिँ भइहाल्छ। मानौँ यसलाई चाहिँ ओके भयो, च्यानलमा यति चाहिँ गार्ड ब्यान्डले युज गरे भनौँ न। सो यति चाहिँ गार्ड ब्यान्डमा छ भनौँ। यो टोटल चाहिँ के भयो भन्दा यति टोटल च्यानल ब्यान्डविथ थियो होइन, हाम्रो चाहिँ च्यानल ब्यान्डविथ यति थियो। यसमा चाहिँ यो पहिलो दोस्रो तेस्रो यसरी फ्रिक्वेन्सीको आधारमा F1 F1 F2 F3 यतिको चाहिँ हाम्रो चाहिँ डिभाइड गर्यो, यो च्यानलको ब्यान्डविथलाई डिभाइड गर्यो। यसैलाई नै चाहिँ हामीले के भनिन्छ भन्दा फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ भनिन्छ है। क्लियर भयो यो कुरा? ग्राफबाट त बुझ्यो होला फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङको कुरा, क्लियर भयो यसमा? डब्लुडिएमको गराउनु पऱ्यो भने त्यही हो, तर वेभलेन्थको रूपमा लेख्नु पऱ्यो है, वेभलेन्थ डिभिजन मल्टिप्लेक्सिङ। यसमा क्लियर भयो?
मल्टिप्लेक्सिङको कुरा, फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङको कुरा। ओके, त्यसपछि अब यसमा चाहिँ अब के हुन्छ भन्दा चाहिँ त्यसपछि अब हामी जाउँ टाइम डिभिजन मल्टिप्लेक्सिङ है। टाइम डिभिजन मल्टिप्लेक्सिङ। अब च्यानलहरू फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङमा च्यानल चाहिँ गार्डब्यान्डले के हुन्छ भन्दा चाहिँ सेपरेट गरेको हुन्छ, त्यो कुरा पनि भन्नु पर्यो। अब नेक्स्ट सेसनमा हेरौँ, टिडिएमको कुरा गरौँ है त। यो त भइहाल्यो। अब यहाँ मल्टिपल एक्सेसको कुरा छ, टिडिएमको कुरा गरौँ पहिला सुरु। Time division multiplexing. So another important aspect चाहिँ के भन्दा टिडिएम भयो, टाइम डिभिजन मल्टिप्लेक्सिङ। अब यो चाहिँ हामीले यहाँ हेर, यो त के भयो भन्दा यो फ्रिक्वेन्सीको आधारमा थियो। अब टाइमको आधारमा कस्तो हुन्छ टाइम डिभिजन मल्टिप्लेक्सिङ भन्ने है। च्यानल यसमा चाहिँ के हुन्छ भन्दा channel is not divided on the basis of frequency, ठिक छ। फ्रिक्वेन्सीको आधारमा चाहिँ के हुन्छ भन्दा चाहिँ च्यानल चाहिँ डिभाइडेड हुँदैन। यसमा चाहिँ के हुन्छ, channel is divided on the basis of time. टाइमको आधारमा चाहिँ के हुन्छ भन्दा डिभाइड गरिएको हुन्छ। अब यसमा हेरौँ है त कसरी हुन्छ भन्दा यो त च्यानलको कुरा भयो, यतातिर चाहिँ टाइम छ। अब हेरौँ, यसलाई चाहिँ मैले क्ल्यारिफाई गरिदिन्छु, पिक्चर हेरौँ अनि त्यसपछि डिस्कस गरौँला यसको बारेमा। सो यसमा चाहिँ गराउनु पऱ्यो भने ल यसलाई मेटाइदिउँ न यसलाई। यो डिफिनेसन अनुसार चाहिँ के भन्यो भन्दा चाहिँ अब यो टाइम स्लटको कुरा छ यहाँ। ल च्यानल चाहिँ के हुन्छ भन्दा चाहिँ फ्रिक्वेन्सीको आधारमा चाहिँ डिभाइड हुन्न, टाइमको आधारमा हुन्छ। सो हाम्रो त फ्रिक्वेन्सी त यतातिर यो फ्रिक्वेन्सी हो हैन, फ्रिक्वेन्सी भयो, यतातिर चाहिँ हाम्रो यो टाइम हो हैन। सो टाइम सरी सो फ्रिक्वेन्सी, यता चाहिँ हामी टाइम। सो फ्रिक्वेन्सी र टाइम यसरी चाहिँ हामीले चाहिँ यो ग्राफ गरौँ पहिला सुरु। सो स्क्रिनमा देखिएछ?
Yes sir.
Okay. So अब यसमा चाहिँ हामीले चाहिँ टाइमको आधारमा गराउँदाखेरि फ्रिक्वेन्सी हामीलाई मतलब भएन, फ्रिक्वेन्सीलाई चाहिँ हामीले केयर नगरौँ। यसमा चाहिँ हामीले टाइमलाई चाहिँ हामीले हेरौँ है त। पहिलो टाइम, पहिलो जस्तै एउटा सिग्नल युजरले पठाए सिग्नल है, पहिलो युजरले सिग्नल पठायो भने एउटा सिग्नलको चाहिँ यो चाहिँ एउटा चाहिँ यो भयो। त्यसै दोस्रो सिग्नलको लागि चाहिँ अब टाइमको आधारमा हुन्छ, यो भयो। तेस्रो सिग्नलको लागि चाहिँ के भयो भन्दा चाहिँ यसरी चाहिँ हाम्रो यसरी चाहिँ डाटा ट्रान्समिट हुन्छ। सो यो चाहिँ के हुन्छ, पहिला त फ्रिक्वेन्सी थियो, अब चाहिँ यो चाहिँ टोटल टाइम स्लट हुन्छ। यो टाइम स्लट चाहिँ यति चाहिँ टोटल चाहिँ के हुन्छ, यो टोटल टाइम हुन्छ। टाइममा पनि के हुन्छ भन्दा चाहिँ यसलाई चाहिँ मानौ यो सिग्नललाई T1 दिइन्छ, यो T2 दिन सकिन्छ, यसलाई चाहिँ T3 दिन सकिन्छ। यो टाइम स्लट हुन्छ, मिली सेकेन्ड, माइक्रो सेकेन्ड, न्यानो सेकेन्ड कति छ त्यो डिसाइड गरिन्छ। यो प्रत्येक एउटालाई दिएको टाइमलाई चाहिँ हामीले चाहिँ के भनिन्छ भन्दा टाइम स्लट भनिन्छ है, टाइम स्लट भनिन्छ। अथवा यसको अर्को नाम भनेको टाइम स्लाइस पनि भनिन्छ, टाइम स्लाइस अथवा टाइम स्लट पनि भनिन्छ। यो भनेको यस्तो किसिमको मल्टिप्लेक्सिङलाई हामीले के भनिन्छ भन्दा टाइम डिभिजन मल्टिप्लेक्सिङ। टाइमको आधारमा हामीले चाहिँ के गरिन्छ, च्यानललाई डिभाइड गरिन्छ on the basis of time. So यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ टाइमको आधारमा चाहिँ यो मल्टिप्लेक्सिङ हुन्छ। सो च्यानल चाहिँ पहिला फ्रिक्वेन्सीको आधारमा सेयर हुन्थ्यो भने अहिले चाहिँ टाइमको आधारमा चाहिँ सेयर हुन्छ। ओके, सो अब यो त भयो टाइम डिभिजन मल्टिप्लेक्सिङ। अब यो चाहिँ के हो भन्दा चाहिँ यो डिजिटल मल्टिप्लेक्सिङ टेक्निक हो है। यो हामीले चाहिँ अगाडि हेऱ्यौँ, यो डिजिटल मल्टिप्लेक्सिङ टेक्निक हो जसमा चाहिँ डिजिटल सिग्नलहरूमा चाहिँ के हुन्छ भन्दा चाहिँ मल्टिप्लेक्सिङ गरिन्छ। एनालग मल्टिप्लेक्सिङ टेक्निकमा चाहिँ के हुन्छ भन्दा चाहिँ एनालग सिग्नलमा चाहिँ मल्टिप्लेक्सिङ गरिन्छ। डिजिटल मल्टिप्लेक्सिङमा चाहिँ के हुन्छ, डिजिटल सिग्नललाई हामीले मल्टिप्लेक्सिङ गरिन्छ। यो डिजिटलमा पनि हुन्छ, कतै कतै चाहिँ एनालग सिग्नलमा पनि हुन्छ है। सो भयो, सो च्यानल चाहिँ के को आधारमा डिभाइड भयो, टाइमको आधारमा डिभाइड भयो होइन। एउटा चाहिँ युजरले अब चाहिँ एउटा मानौ यो युजर 1 हो, यो युजर 2 हो, यो युजर 3 है। एउटा चाहिँ युजरले चाहिँ के गर्छ भन्दा चाहिँ यसमा एउटा टाइम स्लट असाइन गरिएको हुन्छ। भनेपछि एउटा चाहिँ इम्पोर्टेन्ट पोइन्ट के बुझ्न पर्यो भन्दा इच युजर अथवा कुनै डिभाइस भनौँ न, each user or device, device भन्दा राम्रो हुन्छ होला, device is assigned to a time slot। त्यही टाइम स्लटमा चाहिँ उसले के गर्नुपर्छ, कि त मेसेज सेन्ड गर्नुपर्छ कि त रिसिभ गर्नुपर्छ हैन। सेकेन्डमा चाहिँ अब के लेख्न मिल्छ भन्दा टोटल टाइम एभाइलेबल, जति हामीलाई टाइम एभाइलेबल हुन्छ च्यानलमा, available in the channel is divided between users हैन। युजर्सहरूको बिचमा चाहिँ हामीले चाहिँ के गरिन्छ, डिभाइड गरिएको हुन्छ। सो यसमा चाहिँ थोरै फरक भयो हैन। ओके, नेक्स्ट पोइन्ट हेरौँ, यसको इम्पोर्टेन्ट पोइन्ट अब थर्डमा चाहिँ हेरौँ। सो अब यो जुन सेक्सन छ, यो माथिको जुन सेक्सन छ हैन, यो यसलाई जुन हामीले टाइम स्लटको कुरा नाम दियो, यही टाइम इन्टरभलमा चाहिँ के हुन्छ भन्दा चाहिँ यसले कि त डाटा सेन्ड गर्न सक्छ कि त रिसिभ गर्न सक्छ। मानव डिभाइस ट्रान्समिटर र रिसिभर छ भने यो टाइम स्लट चाहिँ यसरी हाम्रो टाइम स्लट दिएको हुन्छ कि यो टाइम स्लट दिएको हुन्छ। यसमा चाहिँ पहिलो तिनवटा डिभाइस छ भने हामीले चाहिँ त्यही टाइममा चाहिँ के गर्नुपर्छ भन्दा कि त सेन्ड कि त रिसिभ गर्न सक्नुपर्छ। सो त्यति बेला चाहिँ अब फ्रिक्वेन्सीको कुराहरू हेर त, फ्रिक्वेन्सी के छ त। अब यहाँ हेर, प्रत्येक डिभाइसले, मलाई एउटा यसको एन्सर देऊ, प्रत्येक डिभाइसले चाहिँ यहाँ के गरेछ, च्यानलको कति ब्यान्डविथ खाछ यो भन त मलाई ल। यो चाहिँ च्यानलको ब्यान्डविथ हो। प्रत्येक डिभाइसले त्यति बेला चाहिँ आफ्नो टाइम फिक्स टाइममा कति ब्यान्डविथ खाएको छ भन त ल, कसैले भन्न सक्छौ भने कति ब्यान्डविथ युज गरेको छ, युटिलाइज गरेको छ त्यो ग्राफ भन त ल।
त्यो कार्ड ब्यान्डविथलाई छोडेर जति त्यति फुल।
टोटल फुल ब्यान्डविथ चाहिँ युटिलाइज गरेछ, सही हो। फुल ब्यान्डविथ चाहिँ के गरेछ यसले चाहिँ टोटल युटिलाइज गरेछ हैन। टोटल चाहिँ ब्यान्डविथ चाहिँ यो ब्यान्डविथ भयो, अगाडि फ्रिक्वेन्सी कुनै पनि च्यानलको ब्यान्डविथ भयो, फुल ब्यान्डविथ चाहिँ यो युटिलाइज गर्छ, तर कति बेलासम्म हैन। यसले यसको लागि जति टाइम स्लट छुट्याइएको हुन्छ, मानव अब मैले लेखिदिन्छु है त, यसको लागि 4 माइक्रो, यसको लागि चाहिँ 4 माइक्रो सेकेन्डको टाइम स्लट छ, यसको लागि 2 माइक्रो सेकेन्डको चाहिँ टाइम स्लट छ, यसको लागि चाहिँ मानव 5 माइक्रो सेकेन्डको टाइम स्लट छ। यो डिभाइसले चाहिँ यो पहिलो डिभाइसले चाहिँ 4 माइक्रो सेकेन्डसम्म टोटल ब्यान्डविथ चाहिँ युटिलाइज गर्न सक्यो हैन, जति छ त्यसको ब्यान्डविथ चाहिँ त्यति युटिलाइज गर्न सक्यो। यो सेकेन्ड डिभाइसले चाहिँ के गर्छ भन्दा 2 माइक्रो सेकेन्डसम्म टोटल यो ब्यान्डविथ युटिलाइज गर्न सक्यो। र यो तेस्रो डिभाइसको जति छ टाइम स्लट कति छ, 5 माइक्रो सेकेन्डको छ भने 5 माइक्रो सेकेन्डसम्म टोटल ब्यान्डविथ चाहिँ त्यसको कन्ट्रोलमा हुन्छ कि भनेको त्यो कुरा हो। यी डिभाइसले चाहिँ के गर्छ भन्दा सर्टेन एमाउन्ट अफ टाइम, जति टाइम स्लट छुट्याएको हुन्छ त्यही आधारमा चाहिँ के हुन्छ भन्दा चाहिँ ब्यान्डविथ चाहिँ टोटल कन्ट्रोल गर्न सक्छ, तर टाइम स्लटको आधारमा हैन। बुझ्यौ कि नै? पहिला चाहिँ त्यो थिएन, पहिला चाहिँ प्रत्येक डिभाइसले चाहिँ पुरै चाहिँ ब्यान्डविथ युज गर्न सक्थेन। फ्रिक्वेन्सी डिभिजनमा के हुन्थ्यो, त्यसको ड्रब्याक भन्नु नै के थियो भन्दा चाहिँ त्यसले चाहिँ आफ्नो सर्टेन फ्रिक्वेन्सी छुट्याएको हुन्छ, त्यो फ्रिक्वेन्सी भन्दा चाहिँ 100 जस्तै 0देखि 100 हर्ट्ज छ भने च्यानलको ब्यान्डविथ धेरै थियो भने 0देखि 100को मात्रै युज गर्न सक्थ्यो, त्योभन्दा 101 102 युज गर्न सक्थेन। अब यसमा चाहिँ के भयो भन्दा मानव ब्यान्डविथ चाहिँ यसमा चाहिँ मानव 500 हर्ट्ज छ भने 500 हर्ट्ज टोटल युज गर्न पायो। यसको जति फ्रिक्वेन्सी हो मतलब भएन, यसको 500 हर्ट्ज छ भने यसले पनि 500 हर्ट्ज युज गर्छ, यसले पनि 500 युज गर्छ, यसले पनि 500 युज गर्छ। पहिला भएको भए के हुन्थ्यो, यसलाई त डिभाइड गरिन्थ्यो, मानव यसको फ्रिक्वेन्सी कति, यसको फ्रिक्वेन्सी कति, यसको फ्रिक्वेन्सी कति भनेर चाहिँ सिलेक्सन गरेर यसलाई चाहिँ मानव 200 100 हैन त्यो समथिङ भनेर चाहिँ यसलाई चाहिँ डिभाइड गरिन्थ्यो। अब चाहिँ त्यो मतलबै भएन, त्यो फ्रिक्वेन्सीको आधारमा हुने जो भएन, टाइमको आधारमा। 4 माइक्रो सेकेन्डसम्म यसले चाहिँ 500 हर्ट्ज युज गर्छ, 2 माइक्रो सेकेन्डसम्म यो ब्यान्डविथ कति छ 500 हर्ट्ज छ भने 500 हर्ट्ज युज गर्छ, 5 माइक्रो सेकेन्डसम्म 500 हर्ट्ज युज गर्छ। यो नै यसको फाइदा हो, टोटल ब्यान्डविथ युटिलाइजेसन हुन्छ तर in a limited time slot हैन, अथवा टाइम स्लाइस भन्न सकिन्छ। यो भयो। टिडिएममा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ, यो ट्रान्समिसन मिडियम जुन छ, हाम्रो जुन मिडियम हुन्छ, यो ट्रान्समिटर र रिसिभरको बिचमा जुन यो मिडियम छ हैन, यो ट्रान्समिटर यो रिसिभर है, टिएक्सआरएक्स, ख्याल गर्नु कुनै सर्किटमा टिएक्सआरएक्स देख्यो भने त्यो ट्रान्समिटर र रिसिभर भन्ने हुन्छ। ट्रान्समिटर र रिसिभर जुन छ यिनीहरूको बिचमा यो मिडियम भयो, ट्रान्समिसन मिडियम च्यानल पनि भनिन्छ हैन। सो यसको चाहिँ डाटा रेट क्यापेसिटी हैन, डाटा रेट अथवा त्यसको ब्यान्डविथकै कुरा हो। अब ब्यान्डविथ अर्को डाटा रेटको हिसाबले हेरौँ है। डाटा रेटको क्यापेसिटी चाहिँ के हुन्छ भन्दा चाहिँ should be greater than the data rate required by the sending receiver or sending or receiving devices भनेछ। अब एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा टिडिएम युज गर्दाखेरि उता चाहिँ हाम्रो फ्रिक्वेन्सी सानो कम धेरै हुन पर्थ्यो ब्यान्डविथको होइन, टोटलको सम गर्दाखेरि तिनवटा इन्डिभिजुअल सिग्नल को फ्रिक्वेन्सी सम गर्दाखेरि च्यानलको भन्दा कम हुनु पर्थ्यो भन्दा चाहिँ टिडिएममा चाहिँ के हुन्छ भन्दा यो च्यानलको चाहिँ डाटा रेट जति छ होइन, डाटा रेट जति छ, डाटा रेट चाहिँ सधैँ के हुनुपर्छ, greater than the data rate of devices होइन, devices that transmits or receives the data. यो कुरा भयो है, सिम्पल कुरा भयो, ठिक छ। सो टिडिएमको एउटा यो कुरा भयो। अर्को कुरा एक्सप्लेन गर्दाखेरि चाहिँ अब टिडिएममा चाहिँ के हुन्छ, लाइफ साइकल हुन्छ। अब टिडिएममा चाहिँ सिग्नल कसरी पठाइन्छ है त, अब यो कुरा जान्न एकदम जरुरी छ। The signals are transmitted, TX लेखिदिन्छु, transmitted in the form of frames. फ्रेम्सको आधारमा चाहिँ के हुन्छ भन्दा चाहिँ यसमा चाहिँ सिग्नल चाहिँ हामीले ट्रान्समिट गरिन्छ। अब फ्रेम के हो हैन, फ्रेम भनेको के हो, अब यहाँ हेर है त, जस्तै यही पिक्चरलाई हेरेर हामीले क्ल्यारिफाई गरौँ। यो तिनवटा डिभाइसले मानौ यो डाटा पठाइरहेछ, यो यसले चाहिँ ए भनी डाटा पठाएको छ, यसले बी भनी डाटा पठाइरहेछ, यसले सी भनी पठाएको छ है मानौ है। यो भनी अब यो टाइम स्लट गराइन्छ फ्रेममा चाहिँ टोटल टाइम स्लट है, टोटल टाइम भनेर यति गराइयो। अब यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ यसमा चाहिँ फ्रेम गराउनु छ भने फ्रेम भनेको चाहिँ डाटालाई चाहिँ इन्क्याप्सुलेट गरियो भने चाहिँ फ्रेम भनिन्छ। सो मानौ यो यति डिभाइस छ मानौ, यो चाहिँ के हुन्छ भन्दा ए को डाटा, यसमा बी को डाटा, यसमा सी को डाटा हुन्छ। यो टाइम स्लट हुन्छ, यसको पनि टाइम स्लट, यसको पनि टाइम स्लट हुन्छ, यसको पनि टाइम स्लट हुन्छ। यसलाई इन्क्याप्सुलेट गरिन्छ, इन्क्याप्सुलेट कभर भन्ने बुझ्छ होला, इन्क्याप्सुलेट भनेको इन्क्याप्सुलेट गरिन्छ अनि फ्रेम यसरी चाहिँ डाटा ट्रान्समिट गरिन्छ। यही इन्क्याप्सुलेटेड डाटालाई चाहिँ हामीले चाहिँ के भनिन्छ भन्दा फ्रेम्स भनिन्छ। फ्रेम्स हुन्छ, अर्को चाहिँ प्याकेट हुन्छ। सो यसलाई चाहिँ फ्रेम भनिन्छ है। सो डिफ्रेन्ट टाइम स्लटहरू, यो त ए भन्ने त टाइम स्लट हो यसको लागि होइन, यो टाइम स्लट भयो, यो पनि टाइम स्लट भयो, बीको टाइम स्लट भयो, यो पनि सीको टाइम स्लट भयो। यसलाई चाहिँ अर्गनाइज गरिन्छ। Various time slots are organize into encapsulated structure known as frames है। फ्रेमको रूपमा चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ अर्गनाइज गरिएको हुन्छ। प्रत्येक फ्रेममा चाहिँ एउटा वा एउटाभन्दा धेरै टाइम स्लट हुन्छ। मैले त यहाँ तिनवटा देखाइदिएँ, ABC 1 2 3 डिभाइसको लागि। यो दुईवटा पनि हुनसक्छ, तिनवटा पनि हुनसक्छ, त्यो हेरी हेरी हुन्छ। तर चाहिँ कम्तीमा चाहिँ के हुनुपर्छ, जतिवटा डिभाइस छ त्यतिवटा चाहिँ टाइम स्लट चाहिँ हुनुपर्छ। एउटा फ्रेममा चाहिँ यो फ्रेम हो भने डिभाइस अनुसार चाहिँ कम्तीमा पनि के हुनुपर्छ, एउटा एउटा भयो अथवा यहाँ दुईवटा भयो, दुईवटा एबी हुनसक्छ, यो खाली पनि हुनसक्छ, टाइम स्लट यस्तो हुनसक्छ। यसैलाई नै चाहिँ के भनिन्छ भन्दा चाहिँ फ्रेम भनिन्छ। अब अर्को कुरा चाहिँ के छ भन्दा चाहिँ टिडिएम सिग्नलमा फ्रेमको कुरा बुझ्यौ, यो इम्पोर्टेन्ट छ, फ्रेम जान्नुपर्छ। अब सिम्पल रूपमा भन्दा तिमीलाई फ्रेमको कन्सेप्ट बुझाउनको लागि चाहिँ के छ भन्दा तिमीहरूसँग चाहिँ मानौ यो 100 रुपिज छ होइन, त्यसपछि तिमीहरूसँग चाहिँ 50 रुपिज छ होइन, त्यसपछि चाहिँ के छ भन्दा चाहिँ 10 रुपिज छ भने यसलाई चाहिँ छुट्टा छुट्टै यो टाइम स्लट बगेर एउटा पर्समा राख्छौ 100, 50 अनि त्यसपछि 10 भनेर छुट्टा छुट्टै पर्सको डिफ्रेन्ट सेक्सनमा राख्छौ नि, त्यो फ्रेम भयो कि सामान्य भाषामा भन्दाखेरि। बुझ्यो कि नै? टाइम स्लटलाई ठ्याक्क मिलाएर राखिदिन्छ फ्रेमले। क्लियर भयो फ्रेम भनेको के हो भन्ने कुरा? केही क्वेसन छ यसमा? केही क्वेसन छ भने भन। बुझ्यो यो? सन्दीप गौडेलले बुझ्यौ?
हेलो।
अँ भन भन।
अँ बुझेँ सर।
ल ठिक छ ल। सो त्यसो भए यसको टाइप्समा जाउँ है। टिडिएमको पनि दुईवटा टाइप हुन्छ। टिडिएमको चाहिँ दुई किसिमको, यसमा दुई प्रकार हुन्छन्। सो हेरौँ कस्तो कस्तो छन् भनेर अगाडि मैले डिस्कस गरिसकेँ होइन। सिङ्क्रोनस टिडिएम सिङ्क्रोनस टाइम डिभिजन मल्टिप्लेक्सिङ र अर्को के हुन्छ? एसिङ्क हुन्छ, Asynchronous TDM, synchronous TDM, asynchronous TDM। अब यसमा फरक के छ भन्दा मैले सिम्पल रूपमा भन्नु पऱ्यो भने चाहिँ के हुन्छ, सिङ्क्रोनसमा चाहिँ सिङ्क्रोनाइज गराइएको हुन्छ, एसिङ्क्रोनसमा चाहिँ के हुन्छ, क्लक राखिएको हुन्न होइन, क्लक राखिएको हुन्न र सिङ्क्रोनाइज गराइएको हुँदैन। अब कुरा गर्दाखेरि अब सिङ्क्रोनस टिडिएममा चाहिँ के हुन्छ, एउटा प्रत्येक डिभाइसलाई चाहिँ हामीले चाहिँ टाइम स्लट दिएको हुन्छ, ठिक छ। मानौ प्रत्येक डिभाइसलाई चाहिँ टाइम स्लट दिएको हुन्छ। मानौ मसँग चाहिँ यहाँ एउटा कम्प्युटर छ होइन, एउटा चाहिँ डिभाइस छ, अनि त्यसपछि यहाँ अर्को डिभाइस छ, सिङ्क्रोनसको कुरा गर्दैछु है अहिले, अर्को डिभाइस छ, अनि त्यसपछि थर्ड चाहिँ अर्को डिभाइस छ, ठिक छ। यो डिभाइस छ। अब चाहिँ मैले यसबाट डाटा पठाएको छु, यसबाट पनि डाटा पठाइरहेको छु, यसबाट पनि मैले यहाँ डाटा पठाएको छु मानौ है। र बिचमा चाहिँ के छ भन्दा चाहिँ मल्टिप्लेक्सर छ, यो मक्स छ मानौ, यो मल्टिप्लेक्सर भयो र चाहिँ हाम्रो चाहिँ यो यता त्यो डिमल्टिप्लेक्सरको मैले देखाएन है, डिमल्टिप्लेक्सरको चाहिँ मैले देखाएन अहिले, मल्टिप्लेक्सरको मात्र कुरा गरौँ। ओके, एरो देखाइदिएपछि त्यतातिर गएको भन्ने बुझिन्छ। सिङ्क्रोनसमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा टाइम स्लट गराइयो भने, जस्तै मानौ यो एउटा फ्रेम हो होइन, कतिवटा डिभाइस छ, तिनवटा डिभाइस छ भने कतिवटा टाइम स्लट हुनुपर्छ भन्दा तिनवटा हुनैपर्छ है। Each device is given the same time slot, एउटै टाइम स्लट दिएको हुन्छ। एउटै टाइम स्लट भन्नाले यति माइक्रो सेकेन्डको छ भने एउटा चाहिँ सर्टेन माइक्रो सेकेन्ड छ भने सेम माइक्रो सेकेन्डकै अरूलाई दिएको हुन्छ। सो यनवटा डिभाइस छ भने यनवटा टाइम स्लट हुन पऱ्यो फ्रेममा, ठिक छ। यनवटा, जस्तै यहाँ तिनवटा छ भने तिनवटा हुनै पऱ्यो, यो मानौ यो 1, यो 2, यो 3 हो भने तिनवटा हुनै पऱ्यो। यसले चाहिँ मानौ एउटा मेसेज पठाइरहेछ, यसले चाहिँ A1 भन्ने ए भन्ने पठाएको छ, अनि त्यसपछि A0 भन्ने पठाएको छ, यसले चाहिँ A1 भन्ने पठाएको छ। यसले चाहिँ के पठाएको छ भन्दा सेकेन्ड डिभाइसले चाहिँ पहिले चाहिँ बी भन्ने पठाएको छ, त्यसपछि अर्को के छ B0 भन्ने पठाएको छ, अनि यसले चाहिँ B1 भन्ने पठाएको छ। सिमिलरली थर्ड डिभाइसले के पठाएको छ भन्दा चाहिँ थर्ड डिभाइसको कुरा गरौँ, सी छ, त्यसपछि यसले C0, अनि त्यसपछि थर्ड डिभाइसले C1, third device यहाँ छ है। सो यो गर्दाखेरि प्रत्येकलाई चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ टाइम स्लट दिनैपर्छ, खाली हुनु हुँदैन यसमा चाहिँ है। टाइम स्लट दिइन्छ, यसमा तिनवटाको लागि बन्नै पऱ्यो, एउटा दुईवटा तिनवटा। ओके, सो सुरुमा यो प्याकेटको लागि कुरा गरौँ, A1 B A र बिसीको लागि है त। पहिलो प्याकेट चाहिँ अब एबिसी छ, सो त्यही अनुसारले कुरा गरौँ। सो यसमा चाहिँ हेऱ्यो भने ओके, सो मैले पहिलोको कुरा गर्छु त। पहिलो एबिसी छ भने एबिसी यो तिनवटा कुनै खाली हुनै हुँदैन कि। यसमा चाहिँ के हुन्छ, प्रत्येकको लागि यो त फ्रेम भयो, यसलाई पहिलो फ्रेम मानौँ, एउटा फ्रेम भयो, यसमा एबिसी भन्ने डाटा जाला, यता गएर डिमल्टिप्लेक्स हुन्छ, त्यो भयो। यिनीहरू चाहिँ के भयो भन्दा यो टाइम स्लटको कुरा भयो होइन, टाइम स्लट्स भयो होइन। सो यसमा चाहिँ एबिसी भनेर जानै पर्छ, यो खाली हुनु भएन होइन। खाली हुनु भन्नाले यो चाहिँ ए र बीको लागि मात्र खाली भन्ने कन्सेप्ट पनि के भन्दा चाहिँ यस्तो गराएर दिन्छु, जस्तै यस्तो गराउँछु, ए र बी मात्र गराउँछु, यो तेस्रो डिभाइस छैन भने यो सी दिनै पर्छ, यो भएन, यो सिङ्क्रोनस भएन। अझै यहाँ एउटा एक्स्ट्रा डिभाइस थप्छौ भने यहाँ एउटा टाइम स्लट दिनै पऱ्यो हुन्छ, जतिवटा थप्छौ त्यतिवटा, यनवटा कनेक्सन छ भने यनवटा चाहिँ टाइम स्लट हुनैपर्छ एउटा फ्रेममा। यो यसमा चाहिँ त्यस्तो छ नियम, त्यो टेक्निक लगाएको हुन्छ। सेकेन्डको लागि के हुन्छ त, A0 B0 C0 होइन, A0 B0 C0। यस्तो किसिमको यदि हामीले चाहिँ मल्टिप्लेक्सिङ गर्छौँ, टाइम डिभिजन मल्टिप्लेक्सिङ गर्छौँ भने यसलाई चाहिँ के गरिन्छ भन्दा चाहिँ सिङ्क्रोनस टाइम डिभिजन मल्टिप्लेक्सिङ गरिन्छ। अब यसलाई मिलाउने कसरी त, सिङ्क्रोनाइज कसरी गराउने भन्दा यो ट्रान्समिटरमा चाहिँ के हुन्छ भन्दा एउटा क्लक राखिएको हुन्छ, एउटा चाहिँ इलेक्ट्रोनिक क्लक राखिएको हुन्छ। क्लक भन्नाले चाहिँ सिङ्क्रोनाइज गराउने, क्लक भन्नाले डिजिटलमा पढ्यो नि हामीले, माइक्रोप्रोसेसरमा पढ्यो नि होइन। यो क्लक चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा क्लक राखिएको हुन्छ होइन, सिङ्क्रोनाइज गर्नको लागि यता पनि क्लक राखिएको हुन्छ, यता पनि क्लक राखिएको हुन्छ। यिनीहरूको सर्टेन चाहिँ एउटा चाहिँ पिरियोडिसिटी पनि सेम हुनुपर्छ होइन, सिङ्क्रोनाइज गरेको हुन्छ। यो क्लक र यो क्लकले ट्रान्समिटर र रिसिभरले गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ सिङ्क्रोनाइज, यो क्लकले सिङ्क्रोनाइज गर्ने काम गरेको हुन्छ। त्यही भएर यसको नामै के हुन्छ भन्दा चाहिँ सिङ्क्रोनस टिडिएम भनेको। सो जति बेला पनि होइन यो टिडिएममा चाहिँ के हुन्छ भन्दा मल्टिप्लेक्सरले चाहिँ के गर्छ भन्दा चाहिँ प्रत्येक डिभाइसको लागि सेम स्लट नै युज गरेको हुन्छ। हेर त, फर्स्ट पोजिसनमा यो टाइम स्लट के हो त, ए भन्ने डिभाइसको लागि मानव यो 1 भन्ने डिभाइसको, सो ए यहाँ छ। सेकेन्डमा चाहिँ के छ, ए नट भन्ने छ नि, यही डिभाइसको नि, मैले अगाडि बी not त लेखेको छैन नि होइन। सो त्यो कुरा ख्याल गर्नुपर्छ। सो फ्रेम 1 भयो, यो फ्रेम 2 भयो होइन। अब फ्रेम 3 गराउँछ भने त्यही अनुसार, त्यही पोजिसन अनुसार अथवा त्यही पोजिसन भन्दा पनि त्यही टाइम स्लट अनुसार चाहिँ हामीले चाहिँ के गरिन्छ, यसको चाहिँ फ्रेममा चाहिँ यो फिक्स गरिएको हुन्छ। यो भयो। अब सिङ्क्रोनस एकदम हाई स्पिड हुन्छ है, टोटल चाहिँ हाई स्पिड नै हो यो।
त्यसपछि यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यदि मानौ मैले चाहिँ यसमा चाहिँ मैले यो मानौ यो लास्टको मैले फ्रेम गराइदिन्छु त, लास्ट फ्रेमको इक्जाम्पल लिउँ। मानौ चाहिँ के गरौँ भन्दा चाहिँ लास्टमा चाहिँ C1 भन्ने छ होइन, C1 भन्ने छैन मानौ है त, C1 भन्ने खाली छ। अब के हुन्छ त्यति बेला? खाली भयो भने के हुन्छ? पहिलो त यसको त A1 B1 जान्छ होइन, A1 छ, यसको त B1 छ। अब यो C1 चाहिँ खाली छ, C चाहिँ यो खाली छ, यसले केही पठाउनु छैन भने यसको चाहिँ के हुन्छ, फिक्स गरेर राखिदिन्छ, यो छ त्यसको लागि एसाइन गरिदिन्छ, केही नभए पनि यसमा खाली नै जाओस् भनेर चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ पठाएको हुन्छ। सो यो बुझ्यो, यसमा खाली छ भने खाली नै छोडिदिनु पर्यो होइन, अरू केही पठाउनु मिलेन। जस्तै मैले खाली छ त्यही भएर मैले चाहिँ अगाडिको A1 यहाँ लेख्छु, A1 लेख्छु भनेर चाहिँ पाइएन कि सिङ्क्रोनसमा, त्यो मिल्दैन। किन मिल्दैन भन्दा चाहिँ सिङ्क्रोनस क्लकले सिङ्क्रोनाइज गरिरहेको हुन्छ, त्यही भएर अगाडिकोलाई चाहिँ हामीले लिन मिल्दैन। यो क्लियर भयो सिङ्क्रोनस टिडिएम भन्ने। यदि कुनै पनि डिभाइसले चाहिँ डाटा पठाउनु छैन भने टाइम स्लट चाहिँ ठ्याक्क खाली भएर क्लियर भएर बस्छ। सो क्लियर भयो यसमा टाइम डिभिजन मल्टिप्लेक्सिङ सिङ्क्रोनसको।
Yes, sir.
Okay, अब त्यसपछि हामी के गरौँ भन्दा चाहिँ एसिङ्क्रोनसमा जाउँ है त। यो त एफडिएमए को कुरा भयो होइन, अब यसमा नहेरौँ, प्रिभियसमै जाउँ। एक्सेस चाहिँ सिलेबसमा, तिमीहरूको सिलेबसमा छैन होला सायद। सो नेक्स्टमा चाहिँ एसिङ्क्रोनस टिडिएम, एसिङ्क्रोनस क्लक राखिएको हुन्न, यसमा सिङ्क्रोनाइज गराउने काम हुँदैन होइन। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ कमन क्लक चाहिँदैन। दुईटामा चाहिँ कमन क्लक हुन्थ्यो, एउटै क्लक भन्नाले कमन क्लक ट्रान्समिटर र रिसिभरमा क्लक फ्रिक्वेन्सी अथवा क्लकको म्याचिङ हुन्थ्यो, कमन हुन्थ्यो भने यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ doesn't require common clock. Asynchronous टिडिएममा चाहिँ no common clock, common clock चाहिँ हुनु आवश्यक छैन, हुने हुँदैन पनि होइन। सो यसमा चाहिँ के हुन्छ भन्दा यदि डिभाइसमा एउटा कुरा मात्र के फरक छ भन्दा चाहिँ यसमा चाहिँ यदि कुनै डिभाइसलाई चाहिँ है ट्रान्समिट गर्न छैन भने, यदि कुनै डिभाइसलाई ट्रान्समिट गर्न छैन भने यसमा के हुन्छ भन्दा त्यो टाइम स्लट चाहिँ अर्को डिभाइसलाई चाहिँ जान दिन मिल्छ। जस्तै अब यसमा क्लियर गरौँ, दुई तिनवटा कुराहरू क्लियर गर्नुपर्छ। मानौ यहाँ चाहिँ एउटा डिभाइस भयो यो, मानौ चाहिँ यहाँ अर्को डिभाइस छ, मानौ यसमा चाहिँ अर्को डिभाइस छ, तिनवटा चारवटै लिगौँ न होइन, ए बी सी डी यति डिभाइस छ, यिनीहरूले चाहिँ अब मल्टिप्लेक्सर गरौँ। सो यो मक्स भयो, कुरा त त्यही हो। यसमा चाहिँ अब यसले चाहिँ यो मेसेज पठाएको छ, यसले चाहिँ यो गरेछ, यसले यसरी ट्रान्समिट गर्छ, डीले यसरी पठाएको छ मानौँ है। सो यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यसले मानौँ ए पठाएको छ, A1 A2 A3 कुरा गरौँ, यसले चाहिँ B1 B2 B3 अनि यसले चाहिँ C1 C2 C3 यो डाटा प्याकेट भयो, यसले चाहिँ D1 D2, यसमा चाहिँ खाली राखिदिउँ न, यसमा यो पनि खाली राखिदिउँ है, C1 C2 खाली राखिदिउँ। C1 र सेकेन्ड टाइम स्लटमा चाहिँ C3 भयो, यो C1 C2 भयो। सो यो मल्टिप्लेक्सर भयो, मक्स भयो। अब यसमा के हुन्छ भन्दा चाहिँ एसिङ्क्रोनस भनिन्छ भन्दा चाहिँ टाइम स्लटहरू चाहिँ के हुन्छ भन्दा फिक्स हुँदैन। सिङ्क्रोनसमा के हुन्छ, फिक्स हुन्छ। जतिवटा डिभाइस छ, मानौ चाहिँ यहाँ के छ भन्दा चाहिँ एउटा दुईवटा तिनवटा चारवटा डिभाइस छ भने फ्रेममा चाहिँ कतिवटा टाइम स्लट हुनुपर्थ्यो, चारवटा हुनुपर्थ्यो। तर यसमा चाहिँ त्यो चाहिँ नगरे पनि हुन्छ होइन, नगरे पनि हुन्छ, त्यसको केही प्रब्लम हुँदैन। जस्तै मैले यहाँ गराइदिएँ, यहाँ फ्रेम गराइदिएँ, यो चाहिँ एउटा चाहिँ फ्रेम भयो। मैले यहाँ चाहिँ के गरिदिन्छु भन्दा चाहिँ A1 B1 C1 लिन्छु, मानौ A1 B1 C1 लिएँ। यहाँ चाहिँ के भयो, चारवटा टाइम स्लट त भएन नि, यो फ्रेम त बन्यो, तर चाहिँ के भयो भन्दा चाहिँ यसमा चाहिँ के छ, हाम्रो त नम्बर अफ डिभाइसेस के छ त, नम्बर अफ डिभाइसेस त हाम्रो चारवटा छ। Number of time slot in one frame कति छ, टाइम स्लट्स पर फ्रेम कति छ त, तिनवटा छ। यो त भएन नि, सिङ्क्रोनसमा चाहिँ के हुन्छ, यो हुनै हुन्न। चारवटा छ भने चारवटा डिभाइस छ भने चारवटा हुनैपर्छ, एउटा एक्स्ट्रा हामीले दिनै पर्थ्यो, तर एसिङ्क्रोनसमा दिन पर्दैन, हामीले यसरी पनि एसाइन गर्न सकिन्छ। एउटा कुरा चाहिँ यो भयो होइन।
सो यसमा चाहिँ के हुनसक्छ, यो हुनु पर्यो। अब यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ अब अर्को कुरा चाहिँ यो स्पिडको कुरा छ। इनपुट लाइनको चाहिँ टोटल स्पिड चाहिँ यो च्यानलको पाथभन्दा, च्यानलको क्यापेसिटीभन्दा पनि धेरै हुनसक्छ, स्पिडभन्दा पनि धेरै हुनसक्छ यसमा। त्यो इम्पोर्टेन्ट यसमा कुरा छैन। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यसमा के भन्न मिल्छ त्यसलाई पनि पोइन्ट गरौँ। अर्को कुरा चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ अर्को त्यही टाइम स्लटको कुरा गरौँ होइन। जस्तै खाली पनि हुनसक्छ, जस्तै उता चाहिँ खाली हुन्थेन भने यसमा चाहिँ खाली पनि हुनसक्छ। मानौ मैले यसमा चाहिँ के पठाउँछु भन्दा A2 र त्यसपछि A2 र चाहिँ के पठाउँछु भन्दा A3 सँगै पठाएँ मैले, मानौ A2 र A3 पठाएँ, अनि यो खाली पनि, यो खाली छ होइन, A2 र A3 पठाएँ, त्यसपछि मैले एकचोटि C3 पनि पठाउनु मिल्यो होइन। यसरी चाहिँ एसिङ्क्रोनस तरिकाले चाहिँ के गर्न मिल्छ, यसरी पनि मैले चाहिँ पठाउनु मिल्छ होइन। अब मानौ यहाँ खाली भयो भने के हुन्छ भन्दा जस्तै मैले यहाँ पठाएँ, खाली भयो भने इनकेस चाहिँ यसमा जस्तै मानौ अब एउटा कुनै प्याकेट गर्छ, यहाँ चाहिँ पठाएको छु, यो मानौ एम्टी थियो भने मैले कुनै अर्को डिभाइसको चाहिँ के गर्न सक्छु, त्यो डाटा चाहिँ यसमा सिग्नल चाहिँ यसमा चाहिँ राखिदिन सक्छु। खाली पनि हुनसक्छ होइन, एम्टी पनि गराउन सकिन्छ। एम्टी छ भने पनि के हुनसक्छ भन्दा चाहिँ अर्को डिभाइसको चाहिँ डाटा चाहिँ त्यो स्लटमा राख्न मिल्छ। सो यसैलाई नै चाहिँ के भनिन्छ भन्दा asynchronous time division multiplexing. Clear भयो यसमा? यसको अर्को नाम चाहिँ के छ भन्दा चाहिँ, यसको अर्को नाम चाहिँ यो हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ जे कन्डिसन छ त्यही आधारमा चाहिँ हामीले चाहिँ ट्रान्समिट गरिन्छ कि होइन। सो त्यही भएर यसको नाम चाहिँ जे डाटा छ, जे स्ट्याट छ त्यही आधारमा चाहिँ हामीले चाहिँ यो मल्टिप्लेक्सिङ गरिन्छ। त्यही भएर यसको नाम चाहिँ अर्को चाहिँ के छ भन्दा चाहिँ स्ट्याटिस्टिकल टाइम डिभिजन मल्टिप्लेक्सिङ पनि भन्छ। कहिलेकाहीँ इक्जाममा झुक्काउन सोध्ला, यहाँ जे on the basis time, on the current time के छ अवस्था त्यही आधारमा चाहिँ के गरिदिन्छ भन्दा मल्टिप्लेक्सिङ गर्छ। त्यही भएर स्ट्याटिस्टिकल टिडिएम पनि भन्छ है एसिङ्क्रोनसलाई। बुझ्यो कि नै एसिङ्क्रोनस टिडिएमको कुरा?
Yes sir.
अब यसमा सर्टकटमा भन्दा सिङ्क्रोनसमा के हुन्छ भन्दा चाहिँ खाली हुन भएन होइन, डाटा चाहिँ जति डिभाइस हुन्छ त्यति एउटा टाइम स्लट हुन्छ एउटा फ्रेममा। यदि डाटा केही पठाएको छैन भने एउटा त्यो टाइम स्लट एसाइन गरेको हुन्छ, खाली भएर बस्छ। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ टाइम स्लट पहिले फिक्स गरेको हुन्न, प्रिडिफाइन्ड हुँदैन यसमा। एसिङ्क्रोनसमा पहिले हामीले डिसाइड गरिन्छ कि सबैलाई बराबर हाम्रो टाइम स्लट दिन्छ, अनि चाहिँ जतिवटा डिभाइस छ त्यतिवटा चाहिँ फ्रेममा चाहिँ त्यो फ्रेममा चाहिँ त्यतिवटा चाहिँ के हुन्छ भन्दा चाहिँ त्यति टाइम स्लट चाहिँ हुन्छ। यहाँ त छैन, चारवटा डिभाइस छ, तिनवटा मात्र टाइम स्लट छ। सो यसमा चाहिँ पहिल्यै के हुन्छ, पहिले फिक्स गरिएको हुन्न, जे कन्डिसन छ त्यही अनुसार। जसलाई डाटा पठाउन छ मानौ है, अब यसमा अझै एउटा क्लियर गरिदिउँ, जसलाई चाहिँ डाटा पठाउनु छ उसको चाहिँ डाटा चाहिँ जान्छ। जस्तै मानौ सिम्पल तरिकामा मैले अझै फाइनल्ली क्लियर गरिदिन्छु लास्ट कुरा यो भयो। ल मानौ यसको चाहिँ A1 भन्ने डाटा छ, बीलाई पठाउनु छैन, ऊ चाहिँ खाली भएर बसेछ, ऊ बीको चाहिँ डाटै पठाउनु छैन पहिलोचोटि होइन। सीको चाहिँ के छ भन्दा चाहिँ उसले पनि के गर्छ भन्दा चाहिँ सीको चाहिँ ल C1 भन्ने डाटा छ, डीको पनि के छ भन्दा चाहिँ D1 भन्ने डाटा छ भने उसले चाहिँ कुर्न परेन कि, उसले चाहिँ A1 गराउन सक्यो, अनि त्यसपछि बीको छैन भने बीलाई चाहिँ छुट्याउनु परेन कि, C1 गर्न सक्यो, D1 गर्न सक्यो। बुझ्यो यो? यसरी चाहिँ फिक्स गर्न सक्यो होइन। टोटल डिभाइस 4 छ, तर चाहिँ फ्रेम चाहिँ के छ तिनवटा छ। अब यो चाहिँ तिनवटा तिनवटा पनि हुनसक्थ्यो, त्यो सिङ्क्रोनसै हुन्थ्यो। यसमा चाहिँ के छ सबै चारवटा डिभाइस अनुसार चाहिँ के हुन्छ भन्दा चाहिँ त्यही अनुसार जानुपर्छ भन्ने छैन, मिसिङ पनि हुन सक्यो, खाली पनि गराउन सक्यो होइन। जस्तै मैले यहाँ लेख्दैछु, जस्तै यहाँ छ A1को, जस्तै A1 पछि A2 छ मानौ, अब यिनीहरूको त छैन, पठाउन त छैन, खाली छ भनेपछि A1 गरिदियो, यहाँ खाली भएर पनि जान सक्छ। यो भनेको चाहिँ के हो भन्दा चाहिँ एसिङ्क्रोनस टिडिएम भयो। ठिक छ, क्लियर भयो सिङ्क्रोनस एसिङ्क्रोनसको कुरा? यति नै हो सिङ्क्रोनस टिडिएम र एसिङ्क्रोनस टिडिएमको कुरा।